नागरिक सवालबाट नारायण औस्तीको हार्दिक नमस्कार एवं स्वागत छ। आदरणीय श्रोता, नागरिक सवालमा दिनहुँ विविध विषयमा हामी संवाद गर्ने गर्छौँ र आज मैले संवादको लागि दुईजना युवा नेताहरूलाई निम्त्याएको छु। नेकपाका सुदूरपश्चिम प्रदेश सह इन्चार्ज केन्द्रीय सदस्य पनि हुनुहुन्छ खगराज भट्ट, उहाँसँग संवाद गर्नेछु र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता बद्री पाण्डेय हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। मैले खगराज भट्ट सह इन्चार्ज नेकपाका उहाँसँग 7:30 बजे फोन गर्छु भनेर समय मागेको अवस्था हो, तर योभन्दा अगाडि कार्यक्रमभन्दा अगाडि कन्फर्म गर्दाखेरि उहाँको फोन नउठेको कारणले गर्दाखेरि 8 बजे समय लिएको थिएँ बद्री पाण्डेयको, उहाँले 7:30 हामीलाई समय दिनुभएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु बद्री पाण्डेयजीलाई। केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता हुनुहुन्छ, हामीसँग जोडिसक्नु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिक छ।
अब मैले विषय प्रसङ्ग एउटा मात्रै कुरामा चाहिँ यहाँहरूसँग संवाद गर्नेछु भनेर भनेको थिएँ हिजो।
हजुर,
देशभरि कोरोना सङ्क्रमणको दर बढिराखेको अवस्थामा मुख्यतया यो चाहिँ नेपाली काङ्ग्रेस, नेकपा दुई ठुला पार्टीहरूले यो कोरोनालाई नजरअन्दाज गरे भनेर सर्वत्र गुनासो गरिएको अवस्था छ। फेसबुक, सामाजिक सञ्जाल, समाचारहरूमा पनि तपाईँहरूले कार्यक्रम गरेको, टीका लगाएको, पार्टी प्रवेश गरेको, विभिन्न स्वागतहरू गरेको, ठुल्ठुला आमसभाहरू गरेको चाहिँ तस्बिरहरू सहितका चाहिँ टिप्पणीहरू आएका छन्। यस सम्बन्धमा तपाईँहरूले यो कोरोना सङ्क्रमण सर्छ, भौतिक दूरी कायम गर्नुपर्छ, मास्क लगाउनुपर्छ, भेलाहरू यस्ता आमसभाहरू गर्नु हुँदैन, बैठकहरू पनि यो चाहिँ दूरी कायम नगरिकन गर्नु हुँदैन भन्ने कुरालाई बिर्सेरै पार्टी नै सर्वोपरि हो, कार्यकर्तालाई बटुल्नुपर्छ भन्ने हिसाबले चाहिँ गरिराख्नु भएको हो भन्ने चाहिँ आरोप छ नि।
अब यो निकै लामो समय भयो, चैत पछि नै लकडाउन सुरु भएपछि यस्ता गतिविधिहरू ठप्प भएपछि सबैतिरबाट आफ्नो ठाउँमा, आफ्नो गाउँमा र आफ्नो क्षेत्रमा कार्यक्रम हुनुपर्छ भन्ने तलबाट साथीहरूको गुनासो, दबाब यस्तो बनेको यो चाहिँ स्वाभाविक हिसाबले बनेको देखिन्छ। अब केन्द्रका नेताहरूको, पार्टीको केन्द्रीय चाहिँ नेतृत्वकै रहर भन्दा पनि एउटा बाध्यता जस्तो बनेको मैले महसुस गर्छु। म आफै पनि केही समय पहिले दसैँ अगाडि आफ्नो जिल्लामा गएको थिएँ। जाँदाखेरि बाजुरामा जाँदाखेरि मैले सोचेभन्दा धेरै भिन्न अवस्था त्यहाँ देखेँ।
हजुर।
मैले तपाईँले भने जस्तो मास्कको प्रयोग पनि त्यति छैन, गरिएको छैन र कार्यक्रमहरू पनि पार्टी प्रवेश भन्ने फुलमाला, अबिर, यो सबै कुरा यसबाट चाहिँ सङ्क्रमण, भाइरसको सङ्क्रमणको खतरा बढ्ने त्यो सबै देखेँ। मलाई के लाग्छ भने अब यो तल एक खालको विश्वास देखिन्छ मान्छेहरूमा। हामी कहाँ अब यो भाइरस आउँदैन, सङ्क्रमण हुँदैन, हामी कसैलाई रुगाखोकी पनि लागेको छैन। इन्डियाबाट एक चरण चाहिँ मान्छेहरू आए, उहाँहरू क्वारेन्टाइनमा बस्नुभयो, त्यहाँबाट उहाँहरू निस्किनु भएपछि त्यसपछि कसैमा पनि यस्तो सङ्क्रमण, यस्तो बिराम, यस्तो लक्षण देखिएको छैन भन्ने तत्त ठाउँमा चाहिँ त्यो विश्वास देखिन्थ्यो त्यही बेलै।
हजुर।
अब हामीले प्रत्येक कार्यक्रममा जहाँ शुद्ध राजनीतिक कार्यक्रमहरू थिए ती कार्यक्रमहरूमा सकेसम्म चाहिँ यो कोरोना भाइरसका बारेमा एक प्रकारको जागरण, एक प्रकारको चेतना, एक प्रकारको चाहिँ मान्छेहरूमा सचेतता बढोस् भनेर म आफूले चाहिँ मेरा प्रत्येक अभिव्यक्तिहरूमा यो कुरा राख्न खोजेँ। तर पनि मान्छेहरूमा त्यस्तो खालको चाहिँ एउटा विश्वास, आफ्ना प्रतिको विश्वास, हामी कहाँ हुँदैन भन्ने खालको विश्वास, र हामीले पनि राजनीतिक कार्यक्रम गर्नुपर्छ भन्ने खालको चाहिँ देखियो। त्यो चाहिँ अर्को पार्टीको कार्यक्रम भइरहेको कुराले पनि एउटा देखासेखी र प्रतिस्पर्धा जस्तो मलाई त्यस्तो अनुभव भयो। र अब त्यो बेलामै पनि एक चरण इन्डियाबाट आयो, उहाँहरू कोरोना मुक्त हुनुभयो, त्यसो समस्या देखिएन। तर अब फेरि दसैँ तिहार आउँदैछ, हामीले भन्ने गरेको त्यो बेला दसैँ तिहार आउँदै गर्दा मान्छेहरू फेरि सहरबाट गाउँतिर आउँछन्, इन्डियाबाट फेरि गाउँतिर आउँछन् र उनीहरूसँग सङ्क्रमण आउन सक्छ र त्यो जोखिम हुनसक्छ। र अर्को हाम्रो जिल्लामा चाहिँ त्यो बेला विद्यालयहरू खोल्ने निर्णय गरेका थिए अधिकांश स्थानीय तहहरूले। एउटा स्थानीय तह बाहेक सबै स्थानीय तहले चाहिँ विद्यालयहरू खोले। विद्यालयहरू पनि एउटा उनीहरूले एउटा विश्वासमै खोले, यहाँ हामी कहाँ छैन, बाहिरी मान्छे कोही आउँदैन भन्ने विश्वासमा खोले। तर टिचरहरू त तराईतिरको टिचरहरू पनि हुनुहुन्छ र सहरमा बस्नेहरू पनि हुनुहुन्छ, उहाँहरू जाँदाखेरि फेरि सङ्क्रमण बढ्न सक्छ भन्ने सँगसँगै चेतना जगाउन खोज्दा खोज्दै पनि त्यस्तो वातावरण देखिएको छैन। वास्तवमा तपाईँले भनेको सत्य हो।
अब यो कुरालाई त रोक्नुपर्छ होला नि कि अब कार्यकर्तालाई बटुल्नको लागि मात्रै प्रतिस्पर्धा गरिरहने हो। तपाईँहरूको नेपाली काङ्ग्रेसकै कुरा गर्ने हो भने 4.5 लाख जति कार्यकर्ता चाहिँ हुनुहुन्छ, नेकपाको कुरा गर्ने हो भने त 8 लाखै छ, तपाईँको भन्दा दोब्बर चाहिँ सङ्ख्यामा कार्यकर्ता रहेको छ। अनि तपाईँहरूले नेकपाको कार्यकर्तालाई चाहिँ ल्याउने तान्ने अनि नेकपाले चाहिँ काङ्ग्रेसको कार्यकर्तालाई तान्नकै लागि चाहिँ यो यस्तो भेला गरिन्छ भन्ने छ नि, हो र?
अब यो विभिन्न चाहिँ देशहरूको मोडल हेर्दा विभिन्न किसिमको चाहिँ मापदण्ड अपनाइएको देखिन्छ। अब अमेरिकामा केही दिनभित्रै चुनाव हुँदैछ, राष्ट्रपतिको चुनाव हुँदैछ होइन।
हजुर।
कोरियामा चाहिँ चुनाव यही बिचमा आम चुनाव भयो। धेरै देशहरूमा त्यस्ता खालका प्र्याक्टिसहरू अभ्यासहरू पनि भए। यो विभिन्न देशको मोडल चाहिँ आफ्नो आफ्नो ढङ्गले चलेको देखिन्छ। तर अब के हो भने हामी हाम्रो देशमा या त सरकारले नै सोच्नु पर्यो यो सबै कुरा। सरकारले चाहिँ यो मापदण्डहरू यसको चाहिँ जुन खालको चाहिँ मापदण्ड बनाएको छ, मापदण्ड एकातिर बनाउने र कार्यान्वयन चाहिँ अर्को ढङ्गले हुने कुरा चाहिँ गलत हो। अब हुन फेरि सरकार पक्षीय मानिसहरूलाई दोष लगाए जस्तो अब हामी प्रतिपक्षी भएको हुनाले भन्ने पनि लाग्न सक्छ। तर तपाईँले सुरुदेखि नै
पाण्डे सर, तपाईँले भनिराखेको कुरा हाम्रा श्रोताहरूले सुनिराखेका छन्। 15 मिनटको लागि मैले तपाईँहरूसँग दुवैजनासँग कुराकानी गरिसकेपछि उहाँहरूको पनि धारणा, तपाईँहरूको कुरा सुनेर चाहिँ के भन्नुहुन्छ भनेर उहाँहरूको फोन कल पनि लिनेछु, यहाँको चाहिँ स्थानीयहरूको धारणा पनि बुझ्नेछु र तपाईँको भनेको कुराहरूलाई चाहिँ मूल्याङ्कन पनि गरिराखेका छन् श्रोताहरूले अहिले पनि।
हजुर
हजुर।
हजुर हो, त्यसपछि के भयो भन्नुहुन्छ भने सरकारले एक खालको मापदण्ड बनायो, एक खालका निर्णयहरू गर्यो, लकडाउनका चाहिँ सीमाहरू शर्तहरू तोक्यो। तर भइदियो के भने सुरुमा चाहिँ कतिपय मन्त्रीहरूबाट सुरु भयो यो उल्लङ्घनको क्रम। मन्त्रीहरूले आफ्ना जिल्लाका आफ्ना निर्वाचन क्षेत्रका मानिसहरूलाई काठमाडौँबाटै बसहरू, नाइट बसहरू, ठुला बसहरू रिजर्भ गरेर पठाउन थाल्नुभयो। अनि मन्त्रीहरूले पठाएपछि सत्ता पक्षका सांसदहरूले पठाउन थाल्नुभयो। सत्ता पक्षका सांसदले पठाउन थालेपछि अब अरू प्रतिपक्षीका सांसद र अरू राजनीतिक कार्यकर्तालाई पनि एउटा दबाब पर्यो। त्यसैले के हो भने सरकारले एकातिर एक प्रकारको निर्णय गर्दै जाने, तर त्यो अनुसारको परिपालना नहुने र त्यसलाई उल्लङ्घन गर्ने काम सत्तासँग नजिक भएका र सत्ताको पहुँचमा रहेकाहरूबाट हुन थाल्यो। यसले गर्दा के भने अब हामी के कुरामा चाहिँ आउनुपर्छ भने या त सरकारले नै संशोधन गर्नु पर्यो यो मापदण्डलाई, या त चाहिँ सरकारले संशोधन गर्ने स्थिति छैन, मापदण्डहरू यथावतै राख्ने हो भने त्यसलाई परिपालना गर्नु पर्यो। परिपालना गर्ने क्रममा अब कानुन, त्यो मापदण्ड त्यसलाई परिपालना गर्ने कुरा एउटा कानुनी कुरा पनि हो, एउटा राजनीतिक नैतिकताको कुरा पनि हो। अब अहिले के देखिएको छ भनेदेखि पहुँचवाला पावरवालाले चाहिँ उल्लङ्घन गरेपछि अरूले पनि किन उल्लङ्घन नगर्ने भन्ने खालको एउटा प्रतिस्पर्धा जस्तो देखिन्छ। यो कुरामा चाहिँ विशेष गरी
त्यही त, यो जुन गलत गलत कुरामा प्रतिस्पर्धा हुन्छ भन्ने कुरालाई रोक्नको लागि राजनीतिक दलहरू, त्यो सम्बद्ध चाहिँ नेताहरू, अभियन्ताहरूले रोक्ने काम गर्नुपर्छ नि। गाउँदेखि सिंहदरबारसम्म तपाईँहरू त प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ आवाज उठायो बुलन्द यसका विरुद्ध भन्ने त नागरिकहरूले त तपाईँहरूको आवाजलाई समर्थन गर्नुहुन्छ होला नि।
त्यो ठिक हो, त्यो एकदमै ठिक हो। तर मुख्य गरी हामीले सुरुदेखि नै यसलाई लिड चाहिँ सरकारले गरोस्, यसको नेतृत्व सरकारले गरोस् भन्ने हाम्रो अपेक्षा पनि हो, हाम्रो माग पनि हो र जताततै त्यसो हुने गर्छ। यस्तो अवस्थामा यो एउटा सङ्कटकाल हो, बडो अप्ठ्यारो बेला हो, महामारीको बेला हो। यस्तो बेलामा हामी सबैले चाहिँ आफै जान्ने पल्टिनुभन्दा सरकारले राम्रो गरी लिड गरोस्, हामीले त्यसलाई साथ दिउँ, सहयोग दिउँ भन्ने सबैको चाहना हुनुपर्छ वास्तवमा यस्तो बेलामा। तर सरकारको प्राथमिकता तपाईँ हामीले देखिरहेका छौँ, फोकस छैन सरकार, यो समस्याप्रति फोकस छैन, सङ्कटकाल र अप्ठ्यारो महामारीप्रति फोकस छैन।
ऊ विषयान्तर भएको देखिन्छ, ऊ निरन्तर विषयान्तर भएको देखिन्छ। पार्टीका अनगिन्ती झगडाहरू गुट र उपगुटमा चाहिँ अल्झिरहेको देखिन्छ र उसले जुन किसिमले लिड गर्नुपर्ने हो, जसरी चाहिँ अनुगमन गर्नुपर्ने हो, जसरी त्यसलाई कार्यान्वयन गर्ने दिशामा चाहिँ तदारुकता देखाउनु पर्ने हो, प्रधानमन्त्री र मन्त्रीहरूको चाहिँ सक्रियता रहनुपर्ने हो, त्यो भएको देखिँदैन। अहिले पनि चाहिँ सरकारले निर्णय एक ढङ्गको गरेको देखिन्छ। कति समयदेखि चाहिँ उप प्रधानमन्त्री नेतृत्वको त्यो समितिकै बैठक नबस्ने, त्यसले चाहिँ अब कति दिनदेखि चाहिँ यो बिचमा चाहिँ सरकारका प्रवक्ताले, स्वास्थ्य मन्त्रालयका प्रवक्ताले दिने ब्रिफिङ, दैनिक ब्रिफिङ समेत अवरुद्ध भयो, टुट्यो। यो सबै समस्याहरू देखिन्छ। अब हामीले चाहिँ अब के कसरी भन्ने, अब उहाँहरूको पार्टीमा ठुलो भाँडभैलो छ र सम्पूर्ण प्राथमिकता त्यतापट्टि भएको कारणले भने जस्तो कार्यान्वयन हुन नसकेको हो भन्ने लाग्छ मलाई।
जस्तो नेपाली काङ्ग्रेसकै हकमा पनि जस्तो सरकारले गर्ने जुन चाहिँ औपचारिक कार्यक्रमहरू छ उसको तय त सरकारले गर्छ, मन्त्रीहरूका भ्रमणहरू उनीहरूकै चाहिँ कार्यतालिकामा डिपेन्ड गर्ने कुरा हो। तर तपाईँहरू जुन चाहिँ अब तपाईँहरूले गर्ने राजनीतिक जुन चाहिँ आमसभाहरू कार्यक्रमहरू छन् नि, त्यसको जिम्मेवारी त तपाईँहरूले नै लिनुपर्ने हुन्छ नि।
हजुर
त्यसमा कम्तीमा मास्कको प्रयोग गर्ने होइन, दूरी कायम गर्ने, जथाभावी अब चाहिँ आमसभा नगरी नहुने भन्ने कुरा पनि त होइन।
हजुर।
तपाईँहरूले बरु नीति कस्तो बनाउने, नेपाली काङ्ग्रेसले चाहिँ नागरिकका चाहिँ अभिमतहरूलाई कसरी प्रतिनिधित्व गर्ने भनेर बरु कोठाभित्र सीमित सङ्ख्यामा बसेर मन्थन गर्ने, चिन्तन गर्ने, अध्ययन गर्ने, त्यो गर्ने पर्ने ठाउँमा अब यो चाहिँ जात्रा मेला नै आयोजना गरेर त्यो प्रतिस्पर्धा नेकपासँग नेकपाकै शैलीमा गर्नुपर्छ भन्ने त होइन नि। नेपाली काङ्ग्रेसको आफ्नै शैली छ, आफ्नै इतिहास छ, आफ्नै विधान छ, आफ्नै सिद्धान्त होला नि।
अब यो बिचमा वास्तवमा यो प्रविधिको प्रयोग भएर धेरै ठुला कार्यक्रमहरू सम्पन्न भए। हामी यो बिचमा चाहिँ विदेशसँग चाहिँ हाम्रा जनसम्पर्क समितिहरू छन् धेरै देशमा, ती जनसम्पर्क समितिसँग पनि जोडियौँ हामी। जुमको अत्यधिक उपयोग भयो। अब मलाई के लाग्छ भने सुदूरपश्चिमको हकमा हाम्रो कतिपय ठाउँमा अहिले पनि टेलिफोनको चाहिँ नेटवर्क छैन, यो चाहिँ वाइफाईहरू उपलब्ध छैन। यो सबै कारणले चाहिँ प्रविधिको प्रयोगको तुलना चाहिँ तुलनात्मक रूपमा सुदूरपश्चिममा कम भयो। यो कारणले पनि मान्छेहरूमा एउटा उकुस मुकुस, के गरौँ कसो गरौँ कता भेटौँ कसरी चाहिँ भेला हौँ भन्ने किसिमको भयो। र अर्को एउटा मैले समस्या के देख्छु भने हाम्रो नेपाली कल्चर चाहिँ यो एउटा डिसिप्लिनमा बस्ने र एउटा दूरी मेन्टेन गर्ने खालको कल्चर छैन। कोही पनि व्यक्ति अगाडि आयो भने त्योसँग सकेसम्म सामिप्यता देखाउने, सकेसम्म निकट हुन खोज्ने, टाढा भयो भने अब म चाहिँ कोरोना सङ्क्रमित छु कि जस्तो त्यसले आशंका गर्यो, मलाई चाहिँ शङ्का गर्यो, म प्रति अविश्वास गर्यो, आफू चाहिँ उसको ज्यान चाहिँ उसका लागि प्यारो भयो, मलाई चाहिँ यसले चाहिँ तिरस्कार गर्न खोज्यो, मलाई छिछि र दूर दूरको चाहिँ सम्बन्धमा राख्न खोज्यो भन्छ कि भन्ने खालको चाहिँ लाग्ने। र त्यो एउटा साइकोलोजीले चाहिँ शिष्टाचार देखाउनु पनि मान्छेले तपाईँले भने जस्तो दूरी कायम नगरिकन बस्ने, त्यो मैले अनुभव गर्छु। हामी आफैलाई पनि त्यो अप्ठ्यारो फिल हुन्छ। हामी कहीँ गइयो भनेदेखि अलिक दूरी कायम गर्न खोज्यो भने अन्यथा चाहिँ रूपमा लिने, अर्को अर्थ लगाउने जस्तो देखिन्छ। अब यो चाहिँ कुरा हामीले त्याग्नुपर्छ भन्ने लाग्छ। जस्तो अहिले हामी हात मिलाउने कल्चरबाट नमस्कार गर्ने कल्चरमा आयौँ।
टाढेका छौँ।
यसलाई चाहिँ सबै जसोले स्वीकार गरेको देखिन्छ। यो पनि एउटा कल्चर परिवर्तनको कुरा हो र यसले वास्तवमा हामीलाई प्रकारले
यो हात मिलाउने कुराहरूलाई पनि चाहिँ सर्वसाधारणसम्म पुर्याउने काम त नेताहरूले नै गरेको हो।
त्यो चाहिँ त्यो भएको छ, त्यो देखिन्छ।
अब
त्यसले वास्तवमा धेरै फरक पार्दो रहेछ। अर्को एउटा चाहिँ हामी आफैलाई याद छ, हामीले साबुनकै प्रयोग तपाईँ हामी नै कम गर्थ्यौँ। जस्तो खाना खान पऱ्यो भने मजाले पानीले धोएर खाना खान बस्थ्यौँ हामी। बरु खाना खाइसकेपछि चिल्लो छ, हात पहेँलो भयो, बेसार लाग्यो भने बरु पछि साबुन प्रयोग गर्थ्यौँ। तर पहिले साबुन प्रयोग गर्ने चलन एकदमै कम थियो। मैले अहिले गाउँतिर जाँदाखेरि के अनुभव भयो भने धाराहरूमा चाहिँ साबुन राखिदिएको हुन्छ, होटेलको धारा होस्, घरको धारा होस्, राखिदिएको हुन्छ। र सायदै कोही त्यस्तो मान्छे अब छैन होला कि जसले खाना खानु अगाडि साबुन पानीले हात नधोएर खाना खाओस्। त्यो एउटा कल्चर परिवर्तन भएको देखिन्छ। अब यस्ता परिवर्तन गर्नुपर्ने कल्चरहरू हामीले गर्नुपर्ने रहेछ। अहिले एउटा हामी सबैले अनुभव गर्नुपर्ने कुरा, यी मौसमी रुगाखोकीको सङ्ख्या चाहिँ, भाइरल ज्वरोको सङ्ख्या त्यो चाहिँ क्रम रोकिएको हो, त्यो घटेको देखिन्छ।
झाडा पखालाको सङ्ख्या घटेको छ यो वर्ष।
अब त्यो घट्नुको पछाडि चाहिँ यसले काम गर्यो, यो चेतनाले काम गर्यो। हात त तपाईँ हामी हात मिलाउने चाहिँ सामान्य ढङ्गले लिन्थ्यौँ र एउटाको हात अर्कोसँग जोड्दाखेरि त्यो एउटासँग भएको सङ्क्रमण अर्कोसँग त सजिलो गरी जाँदो रहेछ त्यो बेला। अब अहिले त्यो नहुँदाखेरि चाहिँ त्यसले हामीलाई धेरै फाइदा पुर्याएको छ। तपाईँले भनेको जस्तो अहिले जति पनि समस्याहरू देखिएका छन्, हामीले भने जस्तो सचेतता अपनाउन सकिएको छैन। यो क्रममा समीक्षा गर्नुपर्छ, के राम्रो काम गऱ्यौँ त्यसलाई सेवा दिने, के गर्न सकेका छैनौँ।
र नेताहरूले राजनीतिक दलहरू भनेको त लिडर हो, नेतृत्वकर्ता हो होइन। नेतृत्वकर्ताले सर्वसाधारणको चेतनासँग बहकिने अथवा बग्ने होइन नि, बरु सर्वसाधारणको चेतनालाई अपग्रेड गर्नमा त तपाईँहरूको भूमिका अहम हुन्छ यो होइन। नेता लिडर राजनीतिक दलहरूले गर्ने नै यो हो, सत्ता सञ्चालन पनि गर्ने हो, सँगसँगै नागरिकसँग अन्तर्घुलन गरेर चेतनाको स्तरलाई माथि बढाउने काम गर्ने हो। यो मामलामा जस्तो चाहिँ आमसभा गर्ने कुरामा कोरोनाको कहरका बीचमा पनि सङ्क्रमण फैलिन्छ भन्ने कुरालाई नजरअन्दाज गरिकन अब यो चाहिँ सर्वसाधारणसँगै बहकिनु अथवा बग्न खोज्नु त नेपाली काङ्ग्रेसको लागि अलिकति चाहिँ यो अप्ठ्यारो विषय होइन।
हजुर ठिक हो, लिडरसिपले चाहिँ अब कठोरतापूर्वक निर्णय गर्न सक्नुपर्छ, अगुवाई गर्न सक्नुपर्छ। समाजको भिडको चाहिँ हल्ला खल्लामा होइन कि भिडलाई लिड गर्ने, भिडको पछि लाग्ने होइन कि भिडलाई आफ्नो पछि लगाउने, त्यो चाहिँ वास्तवमा दलको नेताको, अझ विशेष गरी राजनेताको कर्तव्य नै हो। त्यो चाहिँ कमी कमजोरी देखिएको छ र अहिले अब नेताका प्रति, दलका प्रति एउटा प्रचारबाजी पनि के भएको छ भने विश्वास घट्ने र घटाउने प्रचारबाजी पनि भएको छ र नेताले चाहिँ आफ्नो उच्च नैतिक बल देखाउन नसक्दाखेरि आफ्नो विश्वसनीयता, आफ्नो पारदर्शिता, आफ्नो एउटा चाहिँ इथिक्सलाई चाहिँ देखाउन नसक्दाखेरि नेताका प्रतिको विश्वास घटेको छ, दलका प्रतिको विश्वास घटेको छ, राजनीतिकै प्रति विश्वास घटेको छ। कुनै बेला नेताको नाम मात्रै लिँदाखेरि मानिसहरू त्यो नेताको नाममा गोलबद्ध हुन आउने मानिसहरू समेत यतिखेर चाहिँ दल भनेका यस्तै हुन्, नेता भनेका यस्तै हुन् भन्ने खालको एउटा चाहिँ विकृति विसङ्गति चाहिँ बढेको देखिन्छ। यो वास्तवमा राजनीतिका लागि र देशलाई एउटा ठिक ट्र्याकमा लैजानका लागि एउटा चुनौती हो भन्ने लाग्छ मलाई। त्यस कारणले पनि यो विश्वसनीयताका लागि पनि नेताले, दलले गर्ने काम भनेको चाहिँ सर्वस्वीकार्य काम हुनुपर्छ र त्यो दूरदर्शी हिसाबले पनि आगामी दिनमा त्यसले कस्तो नजिर स्थापित गर्छ, कस्तो दृष्टान्त बन्छ, त्यसले आगामी दिनमा चाहिँ के सन्देश दिन्छ भन्ने कोणबाट पनि सोच्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो चाहिँ भने जस्तो हुन सकिएको छैन।
तपाईँहरूको हजुर हजुर, नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक बस्दैछ सम्भवतः आज र भोलि होइन, या त्यसको तयारी हुँदैछ। यो विषयहरू चाहिँ अब प्रवेश कोरोनाको सङ्क्रमणसँग बरु जुझ्नको लागि सरकारले अहिले चाहिँ अब सर्वसाधारणबाट सरकारी हस्पिटलमा पनि अग्रिम त्यहाँ चाहिँ धरौटी राख्नुपर्ने उपचारको लागि 15,000देखिको चाहिँ अब त्यो चाहिँ बिलहरू शुल्कहरू निर्धारण गरेको छ। यो अवस्थामा त्यतातर्फ चाहिँ नेपाली काङ्ग्रेसले पनि अब सरकारलाई करेक्सन गर्नको लागि, निर्णयहरू गर्नको लागि दबाब दिनुपर्ने, कोरोनाबाट बच्नको लागि सर्वसाधारणलाई बचाउनको लागि पनि गर्ने प्रयासहरूमा यथेष्ट समय दिनुपर्छ भन्ने किसिमले तपाईँहरूले छलफल चलाउनुहुन्छ र यस्ता गतिविधिहरू अब चाहिँ रोक्नुहुन्छ?
यो विषय चाहिँ एकदम गम्भीर समीक्षाको विषय हो। सरकारले जसरी हात झिकेको छ यो महामारीको बेला, जुन स्वास्थ्यमा ठुलो सङ्कट आएको बेला जनताले, नागरिकले आफूले व्यक्तिगत तौरबाट त्यसलाई सामना गर्न नसकिने बेलामा सरकारले जुन ढङ्गको चाहिँ जिम्मेदारी, जुन ढङ्गको अभिभावकत्व र जुन ढाडस र विश्वास जनताले चाहेका थिए, त्यो नागरिकले चाहेका थिए, त्यो नगरेकोबाट ठुलो एक खालको चाहिँ असन्तोष, निराशा र मान्छेहरूमा चाहिँ अविश्वास, असुरक्षा भाव चाहिँ पैदा भएको अवस्था छ। त्यसैले यो चाहिँ जिम्मा सरकारले लिनुपर्छ जस्तो सुकै अवस्था होस्। हामीले सुरुदेखि नै भनेको कुरा के हो भने बरु यतिखेर विकास निर्माण यी विषयहरू बरु दोस्रो प्राथमिकताका विषय हुन्। पहिलो प्राथमिकता भनेको जनताको जिउ धनको स्वास्थ्यको सुरक्षा नै हो।
तपाईँले यो जो कुरा भनिराख्नु भएको छ त्यो कुराको आवाज नेपाली काङ्ग्रेसले सुनेन।
त्यसैले चाहिँ
सत्ता के अरे चाहिँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस कहाँ छ भनेर अब चाहिँ विश्लेषकहरू, नागरिक समाजका मतलब सबैले लेखेको बोलेको, अहिले त सामाजिक सञ्जालबाट कसले के सोच्दैछ के भन्दैछ भन्ने थाहा हुन्छ, त्यो भनिराखेको स्थिति छ।
अब अहिले अब त्यो हो, त्यो के भने अब यसको विधि तपाईँ हामीलाई थाहा छ। हामीले या त संसद सुचारू भएको भए संसदमा संसद अवरोध लगायतका कडा कार्यक्रम दिएर चाहिँ मानिसहरूको ध्यान आकर्षण गर्ने हो, सरकारको ध्यान आकर्षण गर्ने हो, सरकारलाई बाध्य बनाउने हो। या त चाहिँ यो मापदण्ड परिपालना गर्नुपर्ने स्थिति नभएदेखि ठुला चाहिँ प्रदर्शनसहित हामी सडकमा आउनुपर्ने हो। यो दुइटै काम त हामी गर्न सक्दैनौँ अहिले। संसद सरकारले त्यो पनि नेकपाको आफ्नो आपसी द्वन्द्वका कारणले संसदको बैठक स्थगित गरियो, प्रतिनिधि सभा राष्ट्रिय सभाको बैठक स्थगित गरियो र प्रदेश सभाहरू पनि एक्टिभ छैनन् अहिले, संसद बस्न सकेन। सडकमा पनि हामी आउन सकिरहेका छैनौँ। हामीले रेगुलर हाम्रो यदि वक्तव्य, प्रेस विज्ञप्तिहरूको, पत्रकार सम्मेलनहरूको सिरिजलाई तपाईँले अध्ययन गर्नुभयो, समीक्षा गर्नुभयो भने पार्टी केन्द्रीय कार्यालय, पार्टी केन्द्र चाहिँ सजग भएर हामीले केवल दबाब दिने र विरोध गर्ने काम मात्रै होइन कि सुझाव दिने र सरकारलाई उपायहरू सुझाउने काम पनि हामीले गरेका छौँ। तर सरकारको ध्यान आकर्षण भएको छैन। सभापतिले भेट्नु भएको छ, वरिष्ठ नेताको नेतृत्वमा चाहिँ ज्ञापन पत्र लिएर प्रधानमन्त्री कहाँ पार्टी पुगेको छ। संसदीय दलले पटक पटक चाहिँ सरकारलाई खबरदारी गरेको छ, सचेत गराएको छ, आग्रह गरेको छ। हामीले पनि आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो फोरमबाट सरकारलाई चाहिँ यी विषयमा चाहिँ सचेत गराउने र जागरुक गराउने काम गरेका छौँ। अब सडकमा हामी जान सक्दैनौँ, सदन चलेको छैन। हामीले गर्ने विधि चाहिँ यही मात्रै रहेछ, तर यो विधिलाई सरकारले सुनिरहेको छैन। सरकारले चाहिँ कानमा तेल हालेर बसेको अवस्था छ र त्यसले गर्दा काङ्ग्रेसले केही गर्न सकेन, प्रमुख प्रतिपक्षले केही गर्न सकेन भन्ने मानिसहरूको गुनासो छ। त्यो गुनासो समेतलाई मध्यनजर गर्दै तपाईँले भने जस्तो 21 गते बस्ने केन्द्रीय कार्य समितिको बैठकमा हामी यी सबै विषयहरू छलफलमा ल्याउँछौँ, समीक्षा गर्छौँ र कसरी अगाडि बढ्ने भन्ने कुराको एउटा बाटो खोज्छौँ र त्यो बाटोबाट अगाडि बढ्छौँ।
अन्तमा पाण्डेजी, अब सुदूरपश्चिमकै हकमा कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसका यस्ता अब चाहिँ भिडभाड हुने, अब चाहिँ पार्टी प्रवेश गराउने लगायतका चाहिँ कामहरू चाहिँ रोकिन्छन् त?
यसमा चाहिँ अब सरकार र सरकार समर्थित दलले पनि जिम्मेदार हुनुपर्छ र हामीले चाहिँ सकेसम्म चाहिँ यसलाई यो जुन खालको सङ्क्रमणको जोखिम छ त्यो जोखिमलाई मध्यनजर गर्दै भिडभाड हुने कार्यक्रमहरू कम गर्ने र स्वास्थ्य सावधानीका साथ हामीले जुन सङ्क्रमणको खतरा महसुस गरिरहेका छौँ, यो कतै सन्निकट छ कि भन्ने खालको आशंका हामी सबैको मस्तिष्कमा छ, त्यसलाई मध्यनजर गर्दै स्वास्थ्य सावधानीसहित हाम्रा कार्यक्रमहरूलाई आयोजना गर्नुपर्छ भन्ने लाग्छ र त्यसमा पार्टीका सबै तहहरू प्रतिबद्धताका साथ लाग्छ। र हामीलाई एउटा चुनौती चाहिँ के छ भने हाम्रो महाधिवेशन आएको कारणले महाधिवेशन हामीले गर्नुपर्ने जुन वैधानिक र संवैधानिक दायित्व छ त्यो कारणले अलिकति प्रेसरमा, अलिक दबावमा हामी छौँ। तर पनि जति सकिन्छ, जति सम्भव हुन्छ स्वास्थ्य सावधानीसहित हाम्रा कार्यक्रमहरूलाई छोटो, छरितो, सानो र चुस्त बनाउने चाहिँ हामी कोसिस गर्छौँ।
समयको लागि हार्दिक धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं युवा नेता बद्री पाण्डे। उहाँसँग मैले कुराकानी गरिसकेपछि छोटो व्यापारिक विश्राम र टाइम चेकमा जान्छौँ। टाइम चेकपछि म नेपाली नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका सुदूरपश्चिम प्रदेश सह इन्चार्ज युवा नेता हुनुहुन्छ उहाँ पनि खगराज भट्टसँग कुराकानी गर्नेछु। 15 मिनट जति उहाँसँग कुराकानी गरिसकेपछि 8:15 श्रोताहरूको लागि टेलिफोन लाइन 091 410 216 खुला गर्नेछु। त्यसमा तपाईँहरूले फोन गरेर आफ्नो अभिमतहरू, आफ्ना टिप्पणीहरू, आफ्नो भनाइहरू मजाले राख्न सक्नुहुनेछ हरेक दिनका लागि भनेर म यो हरेक दिन चाहिँ भन्नेछु, कार्यक्रमको सुरुवातमा, बिचमा र अन्तमा पनि। हामीलाई सुन्दै गर्नुहोला। हामी एकैछिनमा तपाईँसँग संवाद लिएर आउनेछौँ। फैलिराखेको अवस्था छ, समुदाय स्तरमै यसको चाहिँ सङ्क्रमण तीव्र रूपमा बढिराखेको अवस्थामा राजनीतिक दलहरूले विभिन्न किसिमका सभा सम्मेलनहरू आयोजना गर्दाले त्यहाँ चाहिँ अब भौतिक दूरी कायम नहुने, स्वास्थ्य सुरक्षाका मापदण्डहरू, मास्क समेत नलाउने कुराले गर्दाखेरि कोरोना भाइरस गाउँ गाउँसम्म पस्ने त्रास बढेको छ। यस्ता कार्यक्रमहरूमा सुदूरपश्चिम प्रदेशका सभामुखदेखि मन्त्री लगायत विभिन्न नेताहरू, गाउँपालिकाका प्रमुखदेखि वडा अध्यक्षसम्म सरिक हुने र त्यसमा चाहिँ अब ठुलो सङ्ख्यामा नागरिकहरू पनि उपस्थित हुने गरिएका तस्बिरहरू, दृश्यहरू, ती समाचारहरू हामीले सुन्ने, लेख्ने, पढ्ने गरेका छौँ। यसै विषयमा पार्टीहरूले किन कोरोना भाइरसलाई नजरअन्दाज गरिराख्नु भएको छ भनेर प्रश्न गर्दैछु। नेपाली काङ्ग्रेसका युवा नेतासँग भर्खरै कुराकानी भएको छ बद्री पाण्डेसँग र नेकपाका सुदूरपश्चिम सह इन्चार्ज खगराज भट्टसँग हामी टेलिफोन सम्पर्क जोड्दैछौँ र त्यसपछि उहाँसँग 15 मिनट जति कुराकानी गर्नेछौँ। 15 मिनटपछि 091 410 216मा नागरिकका फोन कल मैले लिनेछु। खगराज भट्ट हामीसँग जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद हजुर।
हजुर, आराम हुनुहुन्छ?
ठिक छ हजुर।
अब मैले विषय प्रसङ्गमै आउँ। यो चाहिँ अब कोरोनाको सङ्क्रमण बढिराखेको अवस्थामा तपाईँहरूका चाहिँ राजनीतिक पार्टी, यो पार्टी प्रवेश गराउने कार्यक्रमहरू, स्वागत गर्ने कार्यक्रमहरू, अभिनन्दन गर्ने कार्यक्रमहरू, आमसभा गर्ने कार्यक्रमहरू पनि तीव्र रूपमा बढिराखेका र त्यहाँ चाहिँ स्वास्थ्यको चाहिँ मापदण्डहरूको ख्यालै नगरिकन सभामुखदेखि मन्त्री, वडा अध्यक्षसम्म सरिक भइराखेको देखियो। यसको आलोचना भइराखेको छ नेताज्यू, किन यस्तो भइराखेको छ? अलि मापदण्डको ख्याल गर्नु पर्दैन? सत्तासीन पनि हुनुहुन्छ तपाईँहरू त फेरि।
निश्चय पनि राज्यले र आजको विश्वको प्रधान समस्याको रूपमा रहेको कोभिड-19 अथवा कोरोना भाइरसबाट सिर्जित समस्यालाई जुन ढङ्गबाट लिनु पर्थ्यो र जसरी त्यसलाई सामना गर्नु पर्थ्यो त्यो सन्दर्भमा विश्वमै ठुल्ठुला सङ्कटहरू, ठुल्ठुला चुनौतीहरू, अप्ठ्याराहरू, जटिलताहरू, अकर्मण्यताहरू पैदा भएकै छन्।
हजुर।
विश्वव्यापी रूपमा पनि त्यसको सामना गर्ने वैज्ञानिक र वस्तुवादी मोडल को हो भन्ने कुरामा पनि आफ्नै राष्ट्रका मौलिक विधि र उपायहरू अपनाइरहेका छन्। तपाईँले देखिरहनु भएको छ, कैयौँले राष्ट्रव्यापी रूपमा लकडाउन गरेका छन्, कैयौँले लकडाउन नगरिकनै पनि अन्य तरिकाबाट त्यसलाई नियन्त्रण गर्ने प्रयास गरिरहेका छन्। जसो भारतमै पनि भर्खरै भारतको उता बिहारमा चुनाव चलिरहेछ, ताइवानमा पनि चुनाव यही बिचमा भएको, ताइवान उता के अरे कोरिया हो क्या हो, नेदरल्यान्ड, कोरिया, अन्य देशहरूमा पनि त्यो ढङ्गले चलिरहेछ।
बिहारमा, नेदरल्यान्ड जस्तो लाग्छ। हजुर।
त्यसैले एउटा त यो लामो समय भयो, झन्डै एक वर्षदेखि हामी त्यो समस्याबाट प्रताडित भएपछि सम्पूर्ण राष्ट्रका गतिविधिहरू अहिले हाम्रा ठप्प छन्। अब सम्पूर्ण गतिविधिहरू ठप्प भएपछि स्वाभाविक रूपमा मान्छे एउटा निश्चित अवधिसम्म त आफूलाई स्वयं नियन्त्रण राखेर बस्नु त सक्छ, तर अब रात दिन चाहिँ तपाईँको बस्दाखेरि मान्छेमा एक प्रकारको चिडचिडापन लगायतका समस्या त आइहाल्छ, मानवीय गुण हो। तर त्यसो भनेर हामीले विज्ञानका र स्वास्थ्य विज्ञानका चाहिँ मान्यताहरूलाई उल्लङ्घन गर्ने अधिकार त हामी कसैलाई हुँदैन। त्यसैले हामीले जे गरिरहेछौँ अहिले ती गतिविधिहरू वास्तवमा स्वास्थ्य विज्ञानका दृष्टिकोणले, समाज विज्ञानका दृष्टिकोणले गलत छन्। यसलाई हामीले नियन्त्रण गर्नुपर्छ र राजनीतिक दलहरूले पनि आफूलाई सबभन्दा बढी जिम्मेवार र जवाबदेही बनाउनुपर्छ। त्यसमा हामी चुकेकै छौँ। तपाईँको आलोचनासँग म सहमत छु।
यो कुरालाई स्वीकार गर्नुभयो। अब रोकिन्छन् त यस्ता गतिविधिहरू?
हामीले लगभग कतिपय जिल्लाहरूमा
नेकपाको अब सुदूरपश्चिमको हकमा रोकिन्छन्?
अब अस्ति मात्रै नेकपाको डडेलधुरा जिल्लाको बैठक बसेको थियो।
हजुर।
त्यो जिल्ला पार्टी बैठकले कैयौँ अभियानका कार्यक्रमहरू, पार्टी सदस्यता नवीकरणका कार्यक्रमहरू, दसैँ तिहार शुभकामना आदान प्रदानका कार्यक्रमहरू हामीले राखेका थियौँ। तर प्रशासनले अहिलेलाई त्यो नगर्ने, नगराउने भन्ने प्रकारको निर्देशन दिइसकेपछि फेरि हामीले ती सम्पूर्ण गतिविधिहरूलाई अहिलेलाई रोक्ने निर्णय गऱ्यौँ। त्यस्तै अन्य जिल्लाहरूमा पनि, बैतडी लगायतका जिल्लाहरूमा पनि अहिले कोभिडको लाई दृष्टिगत गरी ठुला कार्यक्रमहरू नगर्ने, जनसभा, ठुल्ठुला पार्टी प्रवेशका कार्यक्रमहरू नगर्ने पनि सरसल्लाहहरू भएका छन्। तर कतिपय ठाउँमा तपाईँले भने जस्तै अब आम कार्यकर्ताहरूले यहाँ त राजनीतिक गतिविधिहरू शून्यता जस्तो भएका गुनासाहरू, नेता हराए, पार्टी हराए भनेर पनि आरोपित हुने अवस्थाहरू आइसकेपछि अलिअलि हामी पनि छँदैछौँ है, तपाईँहरूसँगै छौँ है भन्ने कुरा भन्नलाई पनि सरकारले के गरेका छ, पार्टीले के गरेका छ, सङ्गठनका गतिविधिहरू के छन् भन्ने कुरा विलुप्त नहुन्, आम जनता र कार्यकर्ताबाट ती अनभिज्ञताका विषय नबनाउनु भन्नका लागि पनि अलिअलि देखिएको जस्तो गर्नुपर्ने हाम्रो जो बाध्यता छ, यो बाध्यताका साथ संयोजित भएका
जो नेताजी, जो यहाँले बताइराख्नु भएको छ नि, हाम्रो बाध्यता छ, हामी हराएका छैनौँ, बिर्सेका छैनौँ नागरिकहरूलाई भनेर पनि हामीले उपस्थित हुनुपर्छ भन्ने कुरा जुन यहाँले भनिराख्नु भएछ नि, त्यो कुरा तपाईँहरू जीवन्त हुनुहुन्छ, लागिराख्नु भएको छ भन्ने कुराहरू देखाउन त अन्य विकल्पहरू पनि यो अप्ठ्यारो स्थितिमा त छन् नि। रेडियो एफएमहरू गाउँ गाउँमा सुनिन्छन्, सामाजिक सञ्जाल छ, अनि पछि अब पार्टीभित्रैको जुन चाहिँ तपाईँहरूको चाहिँ अब नेताहरू जुन सहयात्रीहरू हुन्छ उहाँहरूसँग अन्तर्क्रिया गर्ने, त्यो चाहिँ लेभल वाइज त्यसरी गरेर जीवन्तता त दिने विकल्पहरू छन् नि, त्यो सुरक्षित पनि छन्, तपाईँहरूले आलोचना पनि खेप्नु पर्दैन, कोरोनाको भय पनि रहँदैन। तिनीहरू नरोजेर सहज विकल्प जो हिजोको दिनमा थियो त्यही तरिकाले अझ पनि अगाडि बढ्नुपर्छ भनेर सोच्नु त वैज्ञानिक पार्टी हो भन्नेले त मिल्दैन होला नि। हजुर
हजुर हजुर, त्यो त ठिक हो तपाईँले भनेको कुरा, त्यसमा असहमत हुनुपर्ने, त्यसलाई आलोचित गर्नुपर्ने, अस्वीकार गर्नुपर्ने या तर्क कुतर्क दिएर खण्डन गर्नुपर्ने विषय तपाईँले भनेको केही पनि छैन।
हजुर।
किनकि अब विश्व स्वास्थ्य सङ्गठनले र आजको स्वास्थ्य विज्ञानले कोरोना र विरुद्धको सङ्घर्षमा जुन प्रकारका मान्यता र विधिहरूको विकास गरेको छ त्यसलाई आत्मसात गर्ने कुरा भन्दा बाहिर हामीलाई कुनै पनि अर्को विकल्पमा जाने छुट छैन। त्यसैले हामी सबै राजनीतिक दलहरूलाई र हामी स्वयंले पनि र व्यक्तिगत रूपमा पनि, संस्थागत रूपमा पनि र समग्र राजनीतिक दलको दृष्टिले पनि यो स्वास्थ्य विज्ञानका मान्यता हामीले पालना गर्नै पर्छ। यो कुरालाई उल्लङ्घन गर्ने कुरालाई हामीले नियन्त्रण र निष्प्रभावी बनाउँदै लैजानुपर्छ र विगतमा जे कमी कमजोरी भएका छन् र जुन आलोचनाका विषय हामीले सुन्दै बुझ्दै र हामीले प्राप्त गर्दै आएका छौँ, यहाँबाट आफूलाई करेक्सन गर्ने कुरामा हामीले केन्द्रित गर्नुपर्छ। अहिले पार्टी केन्द्रमा पनि जस्तो तपाईँको यसलाई कुनै अर्थमा नलिएको भन्ने पनि होइन, त्यसो शीर्ष पार्टीहरूले दसैँ तिहारको बेलामा शुभकामना आदान प्रदान भनेर चियापान कार्यक्रम हुन्थ्यो, ठुल्ठुलो केन्द्रीकरण हुन्थ्यो। अहिले ती कार्यक्रमहरू स्थगित भएका छन्। गाउँ गाउँमा पनि पार्टीहरूले थुप्रै कार्यक्रमहरू गर्थ्यौँ हामीले, ती कार्यक्रमहरू पनि स्थगित भएका छन्।
केन्द्रमा नगर्ने तर गाउँतिर विशाल आमसभाहरू गर्ने होइन, जस्तो अब तटस्थ भनिन्छन् सभामुख, उहाँलाई पनि अब पार्टीको कार्यकर्ताको अब यो अवधिमा त त्यति माया नगरेको भए नि हुन्थ्यो, 25 केजीको माला नै लगाउनु पर्ने स्थिति देखियो बझाङमा होइन, अछाममा त्यस्तै भयो। यो मोह हुन्छ नि, राजनीतिक मोह, तटस्थता प्राप्त गरिसकेपछि नछुट्ने कारण चाहिँ के हुन्छ? यो त तपाईँको व्यक्तिगत अनुभवसँग रिलेटेड त भएन होइन?
अब आफूले अब उहाँ स्वाभाविक रूपमा सभामुख एउटा तटस्थ प्रतिनिधि हुन्, त्यो तपाईँले भनेको कुरा ठिक हो। उहाँलाई सभामुखको अवधि रहँदासम्म उहाँलाई हामीले तटस्थ र निष्पक्ष नेताकै एउटा भूमिकाकै रूपमा राख्नुपर्छ। पार्टीको सदस्यताबाट पनि र पार्टीको संस्थागत जिम्मेवारीबाट पनि मान्छेले राजीनामा दिएर एउटा निष्पक्ष भूमिकामा उभिने पदलाई हामीले राजनीतिकरण गर्नु हुँदैन भन्ने तपाईँसँग म सहमत छु। तर फेरि अर्को योसँग के पक्ष जोडिया हुन्छ भने उहाँ त एउटा राजनीतिक दलबाट निर्वाचित भएको र आफूले भोट हालेर निर्वाचित गरेको जनप्रतिनिधि पनि हो। त्यो अर्थमा आफूले भोट हालेर निर्वाचित गरेको जनप्रतिनिधिलाई स्वागत गर्ने कुरा र दोस्रो कुरा त्यो अवधिमा उहाँ स्वाभाविक रूपमा सभामुखको हैसियतमा भए पनि अगाडि र पछाडि सभामुखको हैसियत जब उहाँको कुनै न कुनै दिनमा त त्यो समाप्त हुन्छ होइन। त्यसो हुँदा भोलि त फेरि एउटा राजनीतिक दलसँगै उहाँ जोडिने हुन्छ। त्यसैले तेस्रो कुरा फेरि के हो भने सभामुख भनेपछि आफैमा प्रतिष्ठित मात्र होइन, शक्तिशाली पद पनि हो। त्यसो हुँदा जनताका अपेक्षाहरू हुन्छन्। अब हाम्रा विकास निर्माणका अपेक्षा, प्रदेश सरकारमा र केन्द्र सरकारमा हाम्रा पहुँचका अपेक्षा होइन, जनताका शिक्षा, स्वास्थ्य, सडक, खानेपानी लगायतका योजनामा आफ्नो क्षेत्रमा अब उहाँ सभामुखज्यू मार्फत अलिक बढी चाहिँ विकासका योजनाहरू केन्द्रित गर्नका निमित्त जनताले पहल गर्ने कुराका अपेक्षाहरू जो छन् त्यो अपेक्षाले पनि कहिलेकाहीँ मान्छेलाई हुन्छ। दोस्रो कुरा सभामुखको निष्पक्षता आम जनता र सामान्य कार्यकर्ताहरूले त्यो लेभलमा हामीले कति बुझाउन सकेका छौँ, कति उहाँहरूले बुझ्न सक्नु भएको छ भन्ने कुराले पनि केही हदसम्म प्रभाव पार्छ। तपाईँले भनेको कुरामा खण्डन गर्नुपर्ने कुरा केही पनि छैन। तपाईँले भनेको कुरालाई हामीले स्वीकार गर्नुपर्छ। र अहिले जस्तो हाम्रो प्रदेशकै कुरा गर्नुहुन्छ भने हाम्रो कार्यालयको बैठक बसेर हामीले थुप्रै कार्ययोजना बनाउने सोचाइ गरेका थियौँ काठमाडौँमा, तर अहिले कोभिडको जुन ढङ्गले प्रभाव बढ्दै गयो तत्कालका लागि हामीले कुनै कार्ययोजना नबनाउने भनेर हामीले प्रदेशबाट अहिले कुनै नयाँ कार्यक्रम बैठक, औपचारिक बैठक मार्फत गर्नुपर्ने कुनै पनि नयाँ निर्णय गरेका छैनौँ। त्यही भएर लागू कतै पनि भएको छैन। अब हामीले पूर्ण रूपमा त्यसलाई चाहिँ अस्वीकार गरेका छौँ भन्ने हो भने पनि त्यो पनि 100% सत्यको नजिक हुँदैन। तर पनि जुन ढङ्गले हामीले पालना गर्नुपर्थ्यो, जुन ढङ्गले त्यसलाई आत्मसात गर्नुपर्थ्यो, त्यसमा हामी कतिपय ठाउँहरूमा, कतिपय जिल्ला भूगोलहरूमा चुकेकै छौँ। हामी तपाईँहरूले ध्यान आकर्षण गराउनु भएको छ, त्यसका लागि म धन्यवाद दिन्छु र हामी सम्बन्धित ठाउँका कमरेडहरूलाई र हाम्रा पार्टीका साथीहरूलाई अब यस प्रकारका गतिविधिहरूलाई रोक्नको निमित्त प्रेरित गर्ने र उहाँहरूलाई निर्देशित गर्ने काम हामी गर्छौँ।
अन्तमा नेताजी, मैले एउटा आम टिप्पणी गरिएको विषयलाई पनि यहाँनिर सोध्न चाहे, बद्री पाण्डेजीलाई पनि सोधेको थिएँ। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई, नेताहरूलाई चाहिँ खोज्नको लागि भए पनि तपाईँहरूले राजनीतिक यस्ता कार्यक्रमहरू गर्नुहुन्छ। एकअर्काले नेपाली काङ्ग्रेस र नेकपा बीच चाहिँ प्रतिस्पर्धा नै चल्छ कार्यकर्ताहरूको लुछाचुँडी गर्न। यत्रो चाहिँ 8 लाख चाहिँ कार्यकर्ता भयो, अघाउनु भएको छैन तपाईँहरू? यो सर्वसाधारणले चाहिँ मैले फेसबुकमै देखेको टिप्पणी सोधेँ यहाँलाई।
तपाईँले भनेको कुरा आफ्नो पार्टीलाई व्यवस्थित गर्ने, सुदृढ गर्ने, गतिशील गर्ने, त्यसलाई वैचारिक रूपमा राजनीतिक र सङ्गठनात्मक एकतामा मात्र होइन, भावनात्मक एकतामा उनेर त्यसलाई सशक्त ढङ्गले व्यवस्थित र गतिशील ढङ्गले परिचालन गर्ने कुरामा हाम्रा केन्द्रीय तहमै र शीर्ष तहमै पैदा भएका कतिपय समस्याहरूले त्यो कुरा प्रभावित भएको कुरा सत्य हो। तर एउटा पार्टीले आफूलाई जति बलियो बनाउँदै जान्छ, जति परिष्कृत गर्दै जान्छ, जति जनशक्ति र जन मतलाई केन्द्रित गर्दै जान्छ, त्यसको तीव्रता विकास हुँदै जान्छ। त्यसैले 8 लाखमा हामी सन्तुष्ट भइरहने या काङ्ग्रेसले पनि आफ्नो जुन प्रकारको आकार छ त्यो आकारमै सन्तुष्ट भइरहने भन्ने कुरा राजनीतिक दलका लागि त्यो सही हुँदैन हो। हामीसँग जे जति जनशक्ति छ त्यसलाई हामीले सही ढङ्गले परिचालन गर्ने, त्यसलाई व्यवस्थित गर्ने कुरा एकातिर गर्नुपर्छ भने अर्कोतिर हाम्रो पार्टीको जीवन्तता, गतिशीलता, त्यसको सुदृढीकरण, व्यवस्थीकरण र त्यसको अझै प्रभावकारितालाई हामीले व्यापक स्तरमा पुर्याउनुका लागि लैजानुपर्छ। फेरि आस्था भन्ने कुरा के हो भने आस्था भन्ने कुरा स्थिर हुँदैन, आस्था भन्ने कुरा गतिशील हुन्छ। आज नेकपासँग सहमत भएको मान्छे भोलि नेकपासँग सहमत हुन नसक्छ। त्यसैले आज नेपाली कङ्ग्रेससँग सहमत मान्छे उसले आस्था चेन्ज गर्ने चाहना राख्न सक्छ। त्यो स्थितिमा आस्था परिवर्तन गर्न चाहने मान्छेका लागि त हामीले ठाउँ पनि त दिनु पर्यो। ऊ नेपाल कम्युनिस्ट पार्टीमा कुनै मान्छे आउन चाहन्छ भने तैँले हाम्रो पार्टीमा ठाउँ छैन, हाम्रा 8 लाख मान्छे हामीलाई पुगिहाल्छ भन्ने कुरा पनि हुँदैन।
हजुर
त्यसै गरी काङ्ग्रेसलाई पनि त्यही होला। त्यही भएर तपाईँको प्रश्न जायज छ, तर सँगसँगै हो। तर यति बेला कोभिडलाई केन्द्रमा राखेर हामीले त्यस्ता कार्यक्रम गर्दाखेरि पनि ठुलो स्केलमा होइन, सानो साना स्केलमा, टोल स्केलमा, सामाजिक भन्छन्, सामाजिक दूरी भन्छन्, म त्यसलाई भौतिक दूरी भन्छु।
हजुर।
त्यो भौतिक दूरी कायम गरेर कोभिडको प्रभावलाई सम्पूर्ण रूपमा नियन्त्रण हुने गरी ठुल्ठुला कार्यक्रम होइन, एउटा टोल स्तरमा, आँगनमै, जनताको घर दैलोमै पुगेर बरु त्यस्ता गर्दा राम्रो हुन्छ। त्यो 400-500, 1000-1200का ठुल्ठुला कार्यक्रम गर्ने कुरा यति बेला त्यो अब गैर जिम्मेवार काम नै हुन्छ। हामीले त्यसलाई चाहिँ रोक्नै पर्छ। त्यो विषयमा तपाईँले गरेको ध्यान आकर्षण, खबरदारी र जनताको चासो र चिन्तालाई जो हामीसँग पुर्याउनु भयो त्यसका लागि म तपाईँलाई धन्यवाद दिन्छु।
हवस्, समयको लागि हार्दिक धन्यवाद छ यहाँलाई।
हजुर, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका सुदूरपश्चिम सह इन्चार्ज युवा नेता खगराज भट्ट। बौद्धिक नेताको रूपमा पनि उहाँको पहिचान रहिआएको छ। उहाँसँग कुराकानी गरिसकेपछि त्योभन्दा अगाडि बद्री पाण्डेय, उहाँ पनि युवा र बौद्धिक नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसको, दुवै युवा पुस्ताका नेता हुनुहुन्छ। दुवैसँग कुराकानी गरिसकेपछि श्रोताहरूको लागि मैले फोन कल खुला गर्छु भनेर 8:15 ठ्याक्कै 8:15 भएको छ। 15 मिनट तपाईँहरूका टिप्पणीलाई मैले सम्प्रेषण गर्ने अवसर प्राप्त होस् भन्ने कामना र चाहना राखेको छु। तसर्थ 091 410 216मा फोन गरिदिन हुनको लागि हामीलाई सुनिराख्नुहुने सर्वसाधारण नागरिकहरूलाई म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले जुनसुकै विषयमा पनि फोन कल आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ? हेलो, उहाँसँग हाम्रो सम्पर्क विच्छेद भएको छ। पुनः संवाद गर्नको लागि टेलिफोन नम्बर 091 410 216 हाम्रो स्टुडियोको टेलिफोन रहेको छ। तपाईँले गर्ने फोन कल नागरिक सवालसँग जोडिनेछ। तसर्थ म अनुरोध गर्न चाहन्छु, जसले योभन्दा अगाडि पनि फोन कल गर्ने प्रयास गर्नुभएको थियो उहाँले कृपया पुनः प्रयास गरिदिनु होला। र जसले अब केही भन्नुपर्ने हुन्छ आजकै विषय बहसकै विषयमा अथवा अन्य विषयवस्तुहरूमा, जुनसुकै विषयवस्तुमा पनि तपाईँहरूले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। नागरिक सवालको माध्यमबाट हामी पनि त्यो कुरा जानकारी पाउनेछौँ र अरूलाई पनि दिने प्रयास गर्नेछौँ। र विभिन्न विकास निर्माण लगायतका गतिविधि, समाजमा घटित भइराखेका घटनाहरू लगायतका राजनीतिक सामाजिक चाहिँ विषयवस्तुमा यहाँहरूले टिप्पणी गर्न सक्नुहुनेछ। 091 410 216मा फोन गरेर भनेर म पुनः अनुरोध गर्न चाहन्छु। हामीलाई फोन कल आउने गर्छन्। अब यो चाहिँ फोन कल आउने कुरामा बढोत्तरी होस् भन्ने हाम्रो कामना र चाहना पनि रहेको म जानकारी गराउन चाहन्छु। 091 410 216मा फोन गर्नको लागि पुनः अनुरोध गर्न चाहन्छु। 15 मिनट जति, 3 मिनट घर्किसकेको छ, बाँकी 13 मिनट हामीसँग छ। टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्ते नमस्ते नारायण सर, म सिद्धराज पनेरू बोल्दैछु।
हजुर।
धेरै राम्रो विषय हजुरले अघि जुन संवाद गर्नुभयो, खुसी लाग्यो। अवश्य पनि यो कोरोना सङ्क्रमणको बेला हाम्रो देवालयहरू बन्द गरिएका छन्, दर्शनार्थीहरूको घुइँचो नलागोस् भनेर हामीले सदियौँदेखि रहेको परम्परालाई पनि यस वर्ष कटौती गर्यौँ। तमाम मतलब सभा समारोह हुन नसक्ने अवस्थामा अहिले हामी सुदूरपश्चिममा धेरै ठाउँमा देख्दैछौँ, जस्तो नेकपा नेपाली काङ्ग्रेसका चाहिँ नेताज्यूहरूको यतिजना 150 जना पार्टी प्रवेश, 200 जना उता भनेर जो देख्दैछौँ, यो एकदमै दुखद कुरा हो जस्तो लाग्छ मलाई। अनि एउटा हुन त उहाँहरूको आन्तरिक कुरा हो, त्यसमा मैले धेरै चासो राख्नु हुँदैन, तर एउटा एकातिर उहाँहरूको केन्द्रीय बैठक हुन नसक्ने, संसदीय समितिका ऊ चाहिँ हुन नसक्ने, महिनौसम्म आज पनि पुरा चाहिँ मतलब सञ्चार क्षेत्र चाहिँ पुरा तरङ्गित छ, पार्टी फुट्ने भयो, केपी शर्मा ओलीले प्रचण्डलाई यसो भने भनेर भनिराख्ने। अनि अब यहाँ ग्रामीण जनताको चाहिँ मतलब प्रत्यक्ष जीवनसँग चाहिँ ऊ भएको अहिलेको यो महामारी, आज बिहानै मैले एउटा न्युज पढेको थिएँ, डोटीमा बालगृहमा राखिएका 27 जनाको हिजो परीक्षणमा हुँदाखेरि 26 जना एउटा बालगृहको बच्चाहरू चाहिँ सङ्क्रमित भएका छन्। यो अवस्थामा तपाईँको अब हजारौँ सयौँ जना विकट पहाडी जिल्लामा बाजुरामा, अछाममा, बझाङमा चाहिँ एउटा हामीले सभा समारोह गऱ्यौँ र त्यहाँ सङ्क्रमण फैलियो भने सुदूरपश्चिमको एकमात्र कोरोना हस्पिटल जुन कैलालीमा छ त्यहाँ 40 बेड क्षमता छ भने भोलि हजारौँको सङ्ख्यामा मान्छे सङ्क्रमित हुँदाखेरि के अवस्था होला? यो राज्य सञ्चालनमा धेरै अनुभव बटुलिसकेका नेपाली काङ्ग्रेस र नेकपालाई सायद हामी जस्तो मान्छेले भनिरहनु पर्ने होइन, तर पनि जो यो नेताज्यूहरूमा जनताप्रतिको जो मतलब एउटा गाउँ जाँदाखेरिको मोह देखिया छ, जस्तो अघि त भर्खरै तपाईँले भन्नुभयो त्यो माला लगाएको हामी तमाम संसारमा देख्दैछौँ। हामी रहेपछि यो माला लगाउने दिन, राजनीति गर्ने दिन फेरि पनि आउलान्। यो कुरामा चाहिँ सबैले सचेत भइदिनुहोस्। यो मिडियाबाट आवाज सुन्नुहुने सबैलाई पनि, हामी पनि, मैले पनि राजनीति गर्छु, साझा पार्टीको राजनीति गर्छौँ, तर अहिले हामीले कुनै ठाउँमा पनि सुदूरपश्चिमभरिमा सभा समारोह 15-20 जना जम्मा हुने पनि एउटा कार्यक्रम गरेका छैनौँ, किनकि भोलिका दिन हामी रहेपछि राजनीति होला अवश्य पनि, तर यो सङ्क्रमणको बेला जुन जुन कुरालाई राज्यले पनि अहिले नगर्नुहोस् भनेको छ, 20 जनाभन्दा बढी चाहिँ भेलै हुन नसक्ने, बिहा गर्दा पनि हामीले 5 जना हिजोका दिन हामीले देख्यौँ, जिल्ला प्रशासनबाट 5 जनाको अनुमति लिएर हामीले एउटा गाडीमा 3 जना 5 जना गएर बिहा गरे अवस्था छ भने आज सयौँजना एकत्रित गराउनु यो एकदमै नराम्रो कुरा हो। यसमा विशेष गरेर चाहिँ अब हाम्रो सत्तासीन दल र प्रमुख प्रतिपक्षको जो बढी गतिविधि हामी देखिरहेको छौँ सामाजिक सञ्जालमा विभिन्न उसमा चाहिँ त्यो कुरामा चाहिँ उहाँहरूले अहिलेको लागि स्वास्थ्यलाई ख्याल गर्दै यो कुरा मनन गरून् भन्ने म भन्न चाहन्छु नारायणजी।
यहाँको टिप्पणीको लागि, फोन कलको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद नारायण सर।
आदरणीय श्रोता, 091 410 216मा तपाईँहरूले फोन गरेर आफ्नो टिप्पणी, सुझावहरू अथवा आफ्नो मनमा लागेको कुराहरू अभिव्यक्त गर्न सक्नुहुनेछ। विविध घटनाको बारेमा पनि जानकारी दिन सक्नुहुनेछ। विकास निर्माणको कुराहरू, कुनै ठाउँमा बिजुली धेरै दिनसम्म जाने, धेरै लामो समयसम्म जाने हुन्छ। कहिलेकाहीँ बाटोमा भेट्दाखेरि हाम्रो फलानु ठाउँमा यस्तो समस्या छ, समाचार बनाइदिनु पर्यो भनेर पनि भन्नुहुन्छ, फोन गरेर पनि भन्नुहुन्छ। नागरिक सवालको माध्यमबाट पनि तपाईँहरूले ती कुराहरू हामीलाई जानकारी दियो भने हामी तुरन्तै त्यसपछि फिल्डमै आएर कुनै पनि घटनाको अध्ययन गरेर त्यसको समाचार सामग्री तयार गरेर दबाब सिर्जना गर्न तपाईँहरूको हामी सहयात्री बन्न सक्छौँ भन्ने हामीले कामना गरेका छौँ अथवा।
चाहना राखेका छौँ। 091410216मा अर्को फोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ भन्दै थिएँ, फोन काटिएको छ। कृपया मिस कल नगरिदिनु होला, कल नै गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। यो बिचमा हाम्रो चाहिँ पटक पटक यो एक मात्रै घन्टी बज्ने र अरूले चाहिँ फेरि त्यहाँ व्यस्तता, टेलिफोन चाहिँ इङ्गेज देखाउने र अरूले गर्न नसक्ने हुन्छ, तसर्थ त्यो चाहिँ कृपया नगरिदिनु होला। धेरै ठाउँमा यो खानेपानीको पाइपहरू फुटेको हुन्छ, बिजुली नआउने, विकास निर्माण चाहिँ को कामहरूमा पनि ढिलासुस्ती भइराख्ने भनेर सामाजिक सञ्जालमा कहिलेकाहीँ हामीले सेयर गर्ने समाचार दिनेश खबरमा हाम्रा समाचारहरू अपडेट हुन्छन्, त्यसमा तल चाहिँ कमेन्टमा लेखेको चाहिँ भेटिन्छ, फलाना ठाउँमा पनि यस्तो छ भनेर। तपाईँहरूले अब त्यो हामीले कमेन्टलाई दोस्रो तेस्रो दिन हेर्दाखेरि त्यो विषयवस्तु अलि चाहिँ ढिला भइसकेको जस्तो आभास हुन्छ, तर पनि हामी खोजी गर्छौँ कहाँ के छ भएको भनेर। तपाईँले यो कार्यक्रमको माध्यमबाट भनिदिनु भयो भने तुरुन्तै हामी चाहिँ सम्बन्धित ठाउँमा पुगेर स्थलगत रिपोर्टिङ गर्न सक्ने अवस्थामा रहन्थ्यौँ भन्ने हामीले चेष्टा गरेका छौँ र यो नागरिक सवाल मार्फत तपाईँहरूले ती कुरा हामीलाई अवगत गराइदिनु हुनेछ भन्ने विश्वास छ हाम्रो। तसर्थ 091410216मा फोन गरिदिन। हरेक दिन तपाईँको 8:15 फोन आएको छ। 8:15देखि 8:30सम्म मैले सँगसँगै हाम्रो प्राविधिक मित्र हुनुहुन्छ सुनिलजी, उहाँलाई हेरिराख्नुपर्ने हुन्छ र सँगसँगै बोलिराख्नुपर्ने हुन्छ, सङ्केतको आधारमा मैले कुरा बुझ्नुपर्ने हुन्छ। त्यसैले अहिले सोधिहालेँ मैले। 8:15 पछि सदैव नागरिक सवालमा तपाईँहरूका फोन कलहरू घन्किउन् भन्ने हाम्रो चाहना रहेको छ। कृपया यो कुरालाई चाहिँ तपाईँहरूले हामीलाई सपोर्ट गर्नुभयो भने हामी हाम्रो चाहिँ लक्ष्यमा तपाईँहरूको सेवा गर्न सक्नेछौँ भन्ने विश्वास छ। फोन आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। नमस्कार। कृपया मिस कल नगरिदिनु होला, पुनः अनुरोध गरेँ मैले। तपाईँको हुनसक्छ टेलिफोनकै समस्याले गर्दाखेरि पनि यो चाहिँ काटिएको हुनसक्छ। मिस कल नै गर्नुभयो भनेर चाहिँ भनिहाल्ने अवस्था छैन, किनभने हामीलाई जानकारी छैन, तपाईँले संवाद नै गर्न खोजेको हुनुपर्छ। पुनः प्रयास गरिदिनु होला। र यो नागरिक सवालको 15 मिनट नागरिकहरूका लागि भनेर हामीले स्पेसल्ली छुट्याउनेछौँ। हरेक दिन मैले कार्यक्रम सुरु गर्नुभन्दा अगाडि बिचमा र अन्तमा पनि यो कुरा भनिराख्नेछु तपाईँहरूको जानकारीको लागि। बढीभन्दा बढी नागरिकहरूले, हाम्रा श्रोताहरूले थाहा पाउनुभयो भने तपाईँका औँलाहरू 091410216मा डायल भयो भने यता कल आउँछ 8:15 बजेपछि र विविध विषयमा तपाईँहरूले भन्न सक्नुहुनेछ। त्यसपछि हामी त्यो कुरालाई फलो गर्न, त्यसको लागि समाचार सामग्री बनाउनु पर्नेछ भने त्यसलाई फलो गर्नको लागि हामी ठ्याक्कै 8:30 बजेपछि तपाईँको भनेको ठाउँमा, सम्बन्धित ठाउँमा आइपुग्न सक्छौँ र हामीलाई समाचार सम्प्रेषण गर्न सहज हुन्छ भन्ने हेतुले पनि हामीले यो कुरालाई चाहिँ प्राथमिकता दिन खोजेको हो। अब कैलालीको कञ्चनपुरको केही भूभागमा त हामी कैलाली र कञ्चनपुरमा त हामी एकै दिनमा अब जस्तो अब 8:30 बजे यहाँबाट चाहिँ गयो, फिल्डमा चाहिँ रिपोर्टिङ गरेर फर्किने सक्ने अवस्था हुन्छ, समाचार त्यही दिन सम्प्रेषण गर्ने अवस्था हुन्छ। पहाडी जिल्लाको हकमा पनि तपाईँहरूले केही कुराहरू भन्न सक्नुहुनेछ, सुसूचित गराउन सक्नुहुनेछ। यसमा चाहिँ नाम आफ्नो चाहिँ गोप्य राख्न चाहनुहुनेहरूलाई हामीले चाहिँ को बोल्दै हुनुहुन्छ भनेर भन्दा पनि नाम नबताइ पनि हुन्छ। तपाईँहरूको फोन कलको आवश्यकता हो हामीलाई, तपाईँहरूले दिने सूचनाको आवश्यकता हो हामीलाई, तपाईँहरूले दिने जानकारीको आवश्यकता हो हामीले। र त्यो बढीभन्दा बढी जानकारी सूचनाहरू हामीले सङ्कलन गर्न सक्यौँ भने त्यसका आधारमा सम्बन्धित ठाउँमै सम्बन्धित घटना, सम्बन्धित परिवेशलाई फलोअप गर्न हामीलाई सजिलो हुन्छ भन्ने हेतुले नागरिक सवालको 1 घन्टाको समयमा 45 मिनट हामी बहस गर्नेछौँ भने 15 मिनट तपाईँहरूका फोन कलमा तपाईँहरूका धारणा, तपाईँका टिप्पणी, तपाईँहरूका विचारहरू, तपाईँहरूका सूचनाहरू हामीले चाहिँ सुन्नेछौँ। तसर्थ फोन गरिदिनु होला 091 410 216मा। 8:25 भएको छ। 5 मिनट मैले मात्रै बोल्नु पर्दाखेरि अलिकति अप्ठ्यारो हुन सक्छ तपाईँहरूलाई। तसर्थ मैले अब वेट गरिराखेको छु। केही हाम्रा नियमित कलर पनि हुनुहुन्छ, उहाँहरूले पनि गरिराख्नुहुन्छ। तपाईँको फोन कलको प्रतीक्षा गरेको बिचमा 3-4वटा कलहरू आएको थियो, तर अवरुद्ध भयो, कुराकानी गर्न सकिएन। पुनः प्रयास गरिदिनु होला। भोलि पर्सि हामी सदैव दिनहुँ यो कुरालाई चाहिँ प्राथमिकता दिनेछौँ।
तपाईँहरूका लागि तपाईँहरूले फोन नगरे पनि 15 मिनट हामी अवश्य पनि छुट्याउनेछौँ र त्यो बिचमा आएका कलहरूलाई हामीले चाहिँ हार्दिकताका साथ चाहिँ स्वीकार गर्नेछौँ र तपाईँहरूलाई हामी फोन गर्न चाहिँ अनुरोध गरिरहनेछौँ। कृपया इरिटेटेड नहुनुहोला यो कुराबाट, घरिघरि एउटै कुरा चाहिँ दोहोरिराख्या छ भन्ने कुरा चाहिँ नसोचिदिनु होला, किनभने अभ्यस्त हुनको लागि पनि हामीले बारम्बार अनुरोध गरिराख्नुपर्ने हुन्छ। तसर्थ 091710216मा 8:15 देखि 8:30 बजेसम्म फोन गर्न तपाईँहरूले चाहिँ फोन गरिदिनु होला भनेर अनुरोध गर्दै आजको नागरिक सवालबाट बिदा माग्ने समय आइपुगेको छ। छोटुजी हाम्रो भिडियोमा चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ, दिनेश खबरमा लाइभ जान्छ हाम्रो, र सुनिलजीले यतापट्टि चाहिँ त्यो चाहिँ टेक्निकल सपोर्ट गर्नुहुन्छ। दुवैजनालाई धन्यवाद दिन चाहन्छु। कुराकानी गर्नको लागि समय उपलब्ध गराउने नै नेकपाका सुदूरपश्चिम सह इन्चार्ज खगराज भट्ट, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डेय, फोन कल गर्नुहुने सिद्धराज पनेरू लगायत ट्युनिङ गरेर सुनिराख्नुहुन्छ, धेरैजनाले हामीलाई सुन्नुहुन्छ। तपाईँहरू सबैलाई नमस्कार र शुभ दिन भन्दै बिदा माग्छु। शुभ दिन, फेरि पनि नमस्कार।